मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्। आगो बाल्दैछु साथीहरू, आगो बाल्नु कम्ता मुस्किल हुँदैन हौ।
आगो आउँछ, आगो आउने हाल्दैन।
गर्मीले गर्मीले म त बेहोस भएँ। म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, राखिदिनु कतै मलाई तिम्रो मनको कुनामा, म त मर्छु क्यारे। आजभोलि कति धेरै पिन्ची भएको। Good morning, welcome सेवा, welcome welcome to my YouTube channel मेरो साथीहरू। आजभोलि म लास्टै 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 पिन्चे भएको छ। मतलब गीत गाउँदा पनि रुन मन लाग्छ, गीत सुन्दा पनि रुन मन लाग्छ, गीत नसुन्दा पनि रुन मन लाग्छ होइन। के भइरहेछ के भइरहेछ होइन। सो आजको दिन शुभ रहोस्। म रेडी भएर अब जाँदैछु बाबु सेकुवा घर, मसँगै रहनुहोला। आजको दिन के कस्तो हुन्छ हजुरहरूको सामने प्रस्तुत गर्नेछु। सो साथीहरू, म बाबु सेकुवा घर आइसकेको छु। बाबु सेकुवा घरमा आएर पनि धेरै कामहरू गरिसकेको छु मैले, अनि हल्का मेकअपहरू पनि गरिसकेको छु। अब मैले इन्टरभ्यूको लागि ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। आज म तपाईँहरूको सामने थोरै इन्टरभ्यू लिँदैछु, सो मसँगै रहनु होला। हाम्रो दादा यहाँ आइसक्नु भएको छ। म यहाँ यो पेमा गएर बस्नुपर्ने छ।
उसको नि भ्लग सुरु।
के अरे दादा? लो, हामी अब इन्टरभ्यूको लागि रेडी छौँ। हाम्रो दादाकोमा त एकदम गोरो गोरो आउँछु म होइन। हाँस्दै हुनुहुन्छ। फुल इन्टरभ्यू हेर्नको लागि चाहिँ रङ्गिन टिभीमा हेर्नुहोला तपाईँहरू है त। हामी चाहिँ अलिअलि छुसछुस छुसछुस बोलेको मात्रै लिन्छौँ हाम्रो च्यानलमा चाहिँ। हामी यहाँ इन्टरभ्यू लिँदैछौँ। दादाको खोइ कार्ड के भयो? मैले गीत गाउनु थालेको कार्ड नै तर्सिन्जेल भयो साथीहरू, कार्ड नै सपोर्ट लिएन। अनि त्यही भएर बिच बिचमा यसो म तपाईँहरूलाई पनि इन्फर्म गराउँदैछु। दादाले मिलाउनु हुँदैछ त्यहाँनिर, के बिग्रियो के बिग्रियो भन्दै हुनुहुन्छ साथीहरू। हल्का हुँदै जान्छ त्यो भारी बनाएर बस्नुभन्दा पनि होइन। अनि अब गीत सङ्गीत पनि धेरै पावर छ। म चाहिँ गीत सङ्गीत सुनेर नि कहिलेकाहीँ आफ्नो लाइफलाई इन्जोय गर्छु, कहिले रुन्छु, कहिले हाँस्छु होइन, कहिलेकाहीँ दुःखी हुन्छु, कहिलेकाहीँ दुःखी भएको बेलामा खुसी हुन्छु। त्यस्तो त्यस्तो सिचुएसनहरू हुन्छ। ल, मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरो जस्तो, तिम्रा लागि मेरो जस्तो हजार हजार मुटु रोलान्। जसलाई आफ्नो सम्झेको थिएँ ओइ बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ। आगो बाल्दैछु साथीहरू, आगो बाल्नु कम्ता मुस्किल हुँदैन हौ, दिमाग खराब यो बर्खाको बेलामा त के कति टाइम लाग्छ आगो बाल्नु। हेर्नु न त्यहाँ आगो बाल्नुभन्दा पनि बेसी धुवाँ गरेर बसेछ फुइँ फुइँ लगाएर। आज चाहिँ एकदम एकदम सट्ट सट्ट गीतहरू गाइयो। इन्टरभ्यू होइन साथीहरू, फुल इन्टरभ्यू हेर्नको लागि चाहिँ तपाईँले रङ्गिन टिभी भिजिट गर्नु होला है। रङ्गिन टिभी, रङ्गिन टिभी। केही बोल्नु पर्दैन होला नि होइन त?
होइन।
यो चाहिँ अब कति कति हालिदिनु?
हाल्नु न।
आधी केजी?
आगो आउँछ?
हजुर।
आगो आउँछ? आगो आउने हाल्दैन।
कान हालिदिउँ कान? ल, आधी केजी अलि बेसी भयो हुन्छ। टक्क काटेर यस्तो गरेर यहाँनिर लिएर।
सही हुनुपर्ने हो दादा।
खासमा त हो नि।
कस्तो कस्तो साँच्चै हो क्या, यस्तो सम्झिन्छु होइन। ठ्याक्क ठ्याक्क कसाई कहाँ सेकुवाको साउनी भएर बसिरहेको होला म। मासु काट्नलाई कसाई हुनुपर्ने खासमा। हामी चाहिँ अहिले सेकुवा पोल्दैछौँ साथीहरू। हाम्रो दादाहरूको अर्डर हो यो चाहिँ आधा केजी। कत्रो मोबाइलको साउन्ड पनि कत्रो रहेछ हौ दादा, यहीँसम्म भनेर सुनिरहेको छ त।
केही हुँदैन, त्यो कपिराइट आउँदैन।
ल, यसलाई भयो टक्क यहाँ उठाउने, यसलाई अनि मिलाएर हाल्ने।
हुन्छ।
टक्क सेकुवा हाल्ने, यसलाई फिन्चाउनुपर्छ।
मिठो चाहिँ कसरी हुन्छ यो?
मिठो चाहिँ यसरी नै हो। अगाडि यो मरमसला सबै मेरिनेट गरेर एकछिन फ्रिजमा राख्नुपर्छ। अनि त्यसपछि मोल्ने, अर्डर आउँछ, दुईपट्टिबाट आगो बाल्ने, झ्याम्म झ्याम्म हाल्ने, झ्याम्म झ्याम्म आगोको लेभल मिलाउँदै पोल्ने, मिठो भयो।
कति टाइम
अब यो चाहिँ 20-25 मिनट टाइम लाग्छ, 20देखि 25 मिनट। किनभने भट्टी तातेको छैन, भट्टी तातिँदाखेरि त 10-15 मिनटमा रेडी हुन्छ। भट्टी नतातिएको भए चाहिँ यसलाई 20देखि 25 मिनट टाइम लाग्छ।
यो चाहिँ भट्टी, यो त
यो चाहिँ भट्टी भयो। धेरैले कतिले चाहिँ मजाले भिडियो देखाइदिनु भनेको थियो, यसरी दुईपट्टि आगो बाल्ने, यहाँ फ्लेम हाल्ने ठाउँ हुन्छ, अनि यसरी सेकुवा हालिन्छ, यहाँबाट धुवा जाने ठाउँ, यो पनि धुवा जाने ठाउँ। यहाँ चाहिँ हामीले चाहिँ तातो पानी तताउनलाई भाँडाहरू पनि राख्दा मिल्छ। अहिले चाहिँ हजुर, यो चाहिँ तातो पानी तोङ्बाको लागि।
यो तातो पानी हो?
अब हामी तपाईँहरूलाई एकछिनमा सेकुवा पाकेपछि देखाउनेछौँ बक्समा हामीसँगै। कसको अर्डर छ अरे मुनि आधी केजी?
अर्को पनि काट्नु भयो?
अर्को पनि यहाँ अर्डर छ अरे हौ। भन्छन् मासु मासु भन्थ्यो, मासु मासु पाराको प्याकिङहरू पनि जान्छ नि त अहिले त निकै। प्याकिङको लागि चाहिँ। मासु मासु भन्थ्यो, मासु मासु। नियम तोडिदिउला।
गीत पनि सुनाऊ एउटा।
कुन गीत सुनाउनु?
जुन सुनायो भने भयो। म त काट्दै काट्दै।
तपाईँकोमा मैले गोठालो जाँदा भन्ने गीत गाएको थिएँ नि इन्टरभ्यूमा।
अँ, त्यही सुनाऊ।
होइन, त्यसो भए त्यही सुनाऊ।
तिमी तारे।
तिमी तारे म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। आउँदैन, त्योभन्दा त गीत आउँदैन।
त्यति हो।
त्यति। यसलाई पनि उठाइदिउँ। यसमा फेरि सर्लक्क हालिदिउँ। ए, आगो बबाल बलिसक्यो तपाईँको। दामी। यसलाई छोपेर राखिदिउँ।
ल। अब पाकेपछि मात्रै आउँछु।
हस्।
अब एकछिनमा तपाईँहरूलाई देखाउँछौँ, हामीसँगै रहनुहोला। बुनेले कस्तो खिच्यो भ्लग पनि थाहा छैन, होइन? धैर्य धारणा अनि लगनशील चाहिँ हुनुपर्छ। नेपालमा नहुने होइन, पक्कै पनि छ। नेपालमै सुन फलाउन पक्कै सकिन्छ। कस्तो चाह रहेछ तिम्रो, कसैले पुरा गर्न सकेनन्, सबैको भरमा पर्यो तिमी, कोही तिम्रो भरमा परेनन्। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे।
15
इन्टरभ्यू सके साथीहरू, गर्मीले गर्मीले म त बिहोस भएँ।
15-20 मिनट भयो तर।
हजुर, कस्तो दिएँ त म इन्टरभ्यू दादा?
तर ठिक छ, एकदम राम्रो छ।
ठिक छ?
तर रोजिनाको
म त
गीत सुन्दा र के सुन्दा चाहिँ अलि अर्कै लाग्यो यसपालि चाहिँ मलाई।
अर्कै लाग्यो रे दादालाई मलाई यसपालि। यो निकालौँ अब। मलाई अर्कै लाग्यो रे दादाले। पहिला रोमान्टिक सङ्गीत गाए रे, यसपालि साठी साठी सङ्गीत गाए रे। अनि त्यही भएर लास्टमा मैले हल्का रोमान्टिकै गीत गाएर इन्डिङ गर्दै साथीहरू।
अलि धोका खाएर गएको जस्तो जस्तो मात्रै।
धोका खाएर गएको गएको जस्तो लाग्यो रे दादा। छैन, धोका चाहिँ होइन, तर एकदम मैले सिचुएसनहरू त्यस्तै त्यस्तै छ, त्यस्तै क्रिएट भयो।
त्यस्तै क्रिएट भयो। पोलाउँ है ल।
ल पलाउँ दादा पलाउँ। लु साथीहरू, इन्टरभ्यू त भक्काना भक्कु दियो। अब thanks for watching my video. अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि म जहिले भ्लग इन्डिङ गर्नै बिर्सिन्छु कि, म त सुतिगएको थिएँ अनि ला भ्लग इन्डिङ गरेको छैन भनेर फेरि उठेर भ्लग इन्डिङ गर्दैछु। अनि आज त मस्त इन्टरभ्यू पनि दियो। I hope हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो होला। अनि फुल इन्टरभ्यू हेर्नको लागि चाहिँ Rangin TV YouTube channel and Facebook page पनि हेर्न सक्नुहुन्छ है त। Bye bye, love you all.